So hello guys, welcome back to our new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ बिहानै कलेज गइरहेको बेला चाहिँ यहाँ हाम्रो घर छेउकै छिमेकी कुकुरले चाहिँ त्यो घर माथिल्लोपट्टिको त मलाई भुकिरहेको छ नि, त्यो कुकुर आज पछ्याउँदैछ है। कलेज पनि जानु दिएको छैन मलाई है यसले। अहिले चाहिँ यहाँ माथिसम्म आइपुगिसक्यो होइन, पछ्याइ नै रहेको छ। घर जा भन्दा नि मान्दैन है, मलाई हिँड्न पनि दिइरहेको छैन कि। यता आइपुगिसक्यो म अहिले चाहिँ। यस्तो छ, उज्यालै भइसक्यो होइन। मलाई ढिलो होला जस्तो छ कुकुरले गर्दा। घर जा भन्दा पठाइदिन्छु, मान्दैन, मसँग पछ्याउँछ। यिनीहरूको घर धनी चाहिँ हिजोदेखि नै हुनुहुन्न रहेछ र, अनि यो के अरे बेलुका मतलब छोडिएको रहेछ होइन। अनि बिहान चाहिँ घर अगाडि बसिरहेको रहेछ र मसँगै पछ्याउनु थाल्यो क्या। हिजो पनि मेरैतिर आउनु खोज्दै थियो र, अनि मैले चाहिँ धपाइदिएर गेट लगाइदिइहालेँ। अहिले पछ्याइरहेछ है। कहाँसम्म जाँदो रहेछ हेरौँ यो। तर फर्किनु सक्छ कि सक्दैन एक्लै, मसँग हिँडिरहेछ होइन। यसलाई जति धपाउँदा खेदाउँदा पनि जानु मान्ने छैन है। कुकुरहरू कति भुकिरहेछ बाटो। ओइ होइन, जाऊ घर जा, घर जा, घर जा छिटो। यसले सुन्दैन मेरो त। ओइ हस्, मलाई नै टोक्छ जस्तो छ यसले है। के भयो? मलाई चाहिँ ढिलो भइसक्यो र पनि यो कुकुरले लास्टै ढिलो गर्यो क्या। जाऊ, के भयो? घर जा न भाइ, घर जा, मसँग नआइज क्या त, मलाई ढिलो हुन्छ कलेज जानु। अरू बेला बाटो हिँड्दा यस्तो भुक्थ्यो, आज पछ्याइरहेछ सँगै। ढिलो हुन्छ, नआइज। डराएको हेर, हेर्दा चाहिँ शेर देखिन्छ, डर छ र लास्टै डर त छैन नि फेरि। के भयो त, घर नजाने हो साँच्चै? मसँगै जाने? हँ, त्यो त आधी बाटोसम्म आइसक्यो त, अब के गर्नु, लानु त होला नि यसलाई। क्लासमा चाहिँ के गर्छ पनि हेरौँ है। फेरि मलाई टोक्छ भने डर लागिसक्यो। योसँग खासै मतलब छिमेकी भएको चाहिँ भयो होला 3-4 वर्ष होइन। तर यत्रो छ क्या यो ल्याउँदाखेरि, अहिले यत्रो भएको नि त। दुइटा थियो, एउटा मात्रै छ होला अहिले चाहिँ होइन। माथिल्लो हाम्रो घर माथिल्लोबाट ठ्याक्कै त्यो जहाँ पनि म त भिडियो सुरु गर्छु नि, त्यहीँनिरको डिपोर्ट स्कुल पढाउनु हुन्छ बडाले चाहिँ होइन, बढी बढी बढाइ हुनुहुँदो रहेछ। त्यही भएर आयो जङ्गेहरूमा। सिधै ओइ आइज जर्मन आइज जर्मन। धन्न यो खालको छ र कुकुर चाहिँ अनि अलिक भुक्दैन यो कुकुर चाहिँ। यस्तो उज्यालो छ है, 6 नै बजिसक्यो अहिले है, लगभग 6:10देखि सुरु हुन्छ क्लास चाहिँ होइन। अब हाजिर साजिर भइसक्यो होला, लास्टै ढिलो भयो अझै, त्यो कुकुरले गर्दा ढिलो भयो होइन। भ्लग पनि भयो आज, धेरै दिन भएको थियो भ्लगहरू नहालेको होइन। त्यो कलेजबाट खासै भ्लगहरू चाहिँ भित्रतिर चाहिँ देखाउँदिनँ होइन। अनि सर म्यामहरू सबैलाई थाहा छ नि त म भ्लग गर्छु भने त, र पनि अब पढ्नु आएको हो, यसो बाहिरतिर त अब यसो भ्याउँदाखेरि गरिदिउँ न भनेर भित्र चाहिँ नगरेको होइन। रोडतिर पानीहरू हालिदिनुहुन्छ आन्टीले है, जे होस् यस्तो छ नि त बाटो, धुलो सुलो उठ्छ, त्यही भएर। कुद्दै जानुपर्छ एकछिन। ढिलो त यसै उसै गराइहाल्यो यसले। गएर कलेजमा बस्छ चाहिँ कता बस्छ यो। जो सेक्रेटरी भयो मेरो चाहिँ। ठ्याक्कै हामी यता म घर अगाडि भन्छु भन्नु चाहिँ, तर यहाँ बोर्ड छ होइन, के हो नाम, बेलगाछी चोक आइपुगिसक्यौँ है त। अब स्कुल पुग्नु धेरै बेर लाग्दैन, 5 मिनट मात्रै हो। यस्तो जङ्गी जङ्गीहरू छ फेरि त, थुन्दाखेरि यो पनि यत्तिकै हुन्छ कि जब चाहिँ निक्लिन्छ नि त्यहाँदेखि चाहिँ निक्लिन्छ। जर्मन चो सो लामा ओइ आइज चो जर्मन, यो जङ्गल नै छ क्या, उता जा। सेर हुन्छ त भाइ घरमा त, के हो तेरो त हावा टाइट निक्ल्यो त नि। ओइ यो बोले सार लास्टै सेर हुँदैन यार घरमा त, बाहिर डुलाउनु पर्छ। अबे स्याल शेर, घरका शेर बाहरका स्याल हो। हाँ ए डगी हिँड एक्लै एक्लै, घरका शेर बाहरका स्याल। क्रेजहरू बढिसक्यो है त। सनवे होटेल अगाडि आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ वरिपरि अब कुकुरहरू निस्किन थालिसक्यो नि त। आइस जर्मन, ओइ जर्मन चाहिँ यहाँ पछाउँदैन जस्तो छ यहाँदेखि चाहिँ, यस्तो छ अहिले होइन। छाङछुङ उज्यालो भइसक्यो, अरू बेला अँध्यारो हुन्थ्यो कलेज हिँड्ने बेलामा होइन। आज चाहिँ त्यो ऊ त दुईजना तिनीहरूसँगै आउँथेन पहिलेमा होइन, यिनीहरू अगाडि अगाडि पुगिसक्यो रोजी बुनुहरू। जर्मन चाहिँ ए बोलाउँदा ड्याङ ड्याङ आउँछ है, ठिक्क ठ्याक ठ्याक आइदिन्छ बोलाउँदा चाहिँ। अब म कलेजमा हुँदा चाहिँ यो अवस्था त्यो अब त्यहाँ अब कुकुरहरूभित्र त एलाउड हुन्छ होइन, छिर्न दिन्छ, तर एउटा बन्द कोठामा चाहिँ यसलाई थुनेर राखिदिनु पर्ला जस्तो छ है त। बौलायो फेरि अर्कोमा। के भयो? आइस जर्मन चाहिँ आइस आइस यसले त घरधनी नै जस्तो गर्नु थाल्यो, तर हुनु पनि यसकोमा घरधनी नै हो नि त। हाफ त पाल पोषण नगरे पनि दिनको भुक्थ्यो नि त बाटो हिँड्दाखेरि। हान्दैन ए फ्रिडम हो स्याल बराबर। बाइट हान्दैन अरे अङ्कलले, बाइट हान्यो भने मै हुन्छ टाइट फेरि हावा। मैले लिएर हिँडेको छु फिटनेसको सु, फेरि ल्याम्मै 5-10 हजार खाइदिस् त भने त टेन्सन त भाइ मलाई त। मै छक्क परिरहेको छु आज फर्स्ट टाइम। जर्मन नामै काफी छ है, जर्मन भन कि मेरो शेर आगा। सो गाइस आजको कन्टेन्ट है यही हो। अब तपाईँहरूलाई केही पनि देखाउन सकिनँ मैले होइन, भ्लग त गर्छु दुई चार दिन, दुई चार दिन ग्याप हुन्छ होइन। समाचार बज्दैछ यता ब्याकग्राउन्डमा। यहाँ हामी पोकेमन किन्न आउँथ्यौँ होइन, अहिले यत्रो यत्रो घर ठडिसक्यो है। सानो सानो छ यो, सानो छोड्दै ल। अब तपाईँहरूलाई हामी स्कुल पुगेपछि रिएक्सन देखाउँछौँ होइन। अब त्यो त्यहाँ चाहिँ फेरि फाल्टै भाइब्स हुन्छ क्या। पुग्न पनि आँटिसक्यो होइन, अब त्यो 2-3 मिनट लाग्छ होला चोक आइपुग्नु। अनि त्यहाँदेखि के हुन्छ होला स्कुलको रियाक्सन, त्यतातिर पनि कुकुरहरू धेरै हुन्छ नि त होइन। सो तपाईँहरूलाई हामी त्यही देखाउनेछौँ है। जर्मन चोइ केही भन्नु पर्दैन, एक जर्मन एक शब्दै काफी छ है मेरो चाहिँ यसलाई। अर्को कुकुरहरू 10 चोटि बोलाउँदा नि आउँदैन नि त नि, यो चाहिँ अब आफ्नै कुकुर सम्झिन्छ। तर आज राति सपना मैले चाहिँ के अरे फोन झारेर चर्काएर फुटाएको देखिरहेको थिएँ होइन। तर कस्तो अब हुन्छ नि सपनामा लास्ट दुखी लागिरहेको थियो फोन फुट्यो भनेर होइन, तर रियलमा चाहिँ यस्तो हेरेको फुटेको रहेछ। त्यो कुरा पनि खुसी लाग्यो, आज भ्लग पनि हुने भयो। जर्मन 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 आइपुग्नु लागिसक्यो है। ल हिँड अब तपाईँहरूलाई अब यसो चोकमै गएर भेट्नुपर्ने हुन्छ है त स्कुल छिर्ने बेलामा।
अहिले चाहिँ अब यो कता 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 कुद्छ र होइन, देखाउनै गाह्रो हुन्छ क्या। मेरो भ्लग भन्दा नि आज यसको भ्लग होला जस्तो छ है त, होइन। कलेज आइपुगिसकेर पनि यो कुकुर यहीँ पछ्याइरहेछ होइन। म क्लास छिर्नु पऱ्यो भनेको यो अब भित्रै आउला जस्तो गर्दै गर्नु खोजेको, आइपुगिसकेँ है। क्लास छिर्नु लागेको, यहाँ म बाहिरै बसिरहेको छु क्या, हाजिर पनि भइसकेछ। यसले अब के गर्ने हौ, जान दिन्छ कि दिँदैन भइरहेछ, पछ्याएको पछ्याइ छ है मलाई त। अब क्लास जान्छु अनि त्यहाँदेखि एकछिनतिर भेट्नेछु होइन। यो कता कता कुद्छ होला। चो जर्मन आइज,